नेतृत्व र नेता, नेता भनेको व्यक्ति, नेतृत्व भनेको उहाँले गर्ने कर्म। त्यसैले अहिले हाम्रो देशमा र संसारमा कहिलेकाहीँ समय समयमा विभिन्न क्षेत्रबाट नेतृत्वको कमी देखिन पुग्छ। कहिलेकाहीँ डेमोग्राफीमा, कहिलेकाहीँ बायोग्राफीमा पनि हामीले सरसर्ती हेर्ने भने नेता त नभएका होइनन्, नेतृत्व लिने मान्छेको त कमी भएको होइन। संसारको अहिले 7.5 अर्ब जनसङ्ख्याकोमा हाम्रो नेपालमा 3 करोड जनसङ्ख्याको बिचमा नेताको कमी त छैन। पत्रपत्रिकाहरू, टेलिभिजनहरू, सोसल मिडियाहरू उनीहरूकै अनुहारले भरिएका छन्। तर कैयौँ मानिसहरूले नेतृत्व भन्ने बित्तिकै नाक खुम्च्याउनु पर्ने र विरोध गर्नुपर्ने र उनीहरूको बारेमा अवगुणका कुराहरू गर्नुपर्ने हुन्छ। त्यसैले अबको नेतृत्व, अब नयाँ नेपालको नेतृत्व भनेको चाहिँ मान्छेहरूले उक्त व्यक्तिलाई देखेपछि, उहाँको कार्य विचार गरेपछि, हेरेपछि र मूल्याङ्कन गर्दाखेरि चाहिँ वाह, यस्तो पो हुनुपर्छ भन्ने खालको नेतृत्व चाहिन्छ। नेतृत्वमा पारदर्शिता, दूरदर्शिता जस्ता गुणहरू पनि चाहिन्छ। त्यसैले गुण छैन भने अहिलेको समयमा नेतृत्व हामीले लिन सक्दैनौँ। त्यसैले अब पुराना अनुहार त हामीले धेरै धेरै हेरिरहेका छौँ, पुराना अनुहारलाई पनि गाली गरेर नयाँ नेतृत्व राम्रो बन्दैन। पुरानोलाई धन्यवाद दिँदै जाने, तर नेतृत्वको गुण आफूमा पनि विकास गर्ने र असल नेताहरूलाई र नेतृत्व लिने व्यक्तिहरूलाई हामीले शुभेच्छा, शुभकामना र इन्करेजमेन्ट पनि गर्नुपर्छ। म त्यसैले हजुरलाई आह्वान गर्दछु र देशले नेतृत्वको माग गरिरहेको छ र हजुरमा नेतृत्व गर्ने क्षमता छ, गुण छ। उठ्नुहोस्, अगाडि बढ्नुहोस्। हामी अब नेतृत्वलाई अगाडि बढाएर, आफ्नो लिडरसिप क्वालिटीलाई अगाडि बढाएर जीवनलाई समृद्ध र सुन्दर बनाउनको लागि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले नेतृत्व भनेको गुणयुक्त हुनुपर्छ। हरेक मानिसहरूको गुण राम्रो छ भनेदेखि उसको बोली राम्रो नभए पनि मानिसहरूले उसको गुणले, उसको कार्यले, एक्सनले विश्वास गर्ने गर्दछन्। त्यसैले तपाईँ र मैले आफूमा भएका नराम्रा बानीहरूलाई कम गर्दै राम्रा बानीहरूलाई बढाउँदै, भनिन्छ नि, नराम्रा बानी भनेका के हुन्? काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, हैन, यी कुराहरू चाहिँ नराम्रा कुराहरू हुन्। त्यो पनि हाम्रो मनमा बसेका हुन्छन् है, अभ्यास गर्दै जाने क्रममा आउँछन्, कार्य गर्दै जाँदा। त्यसैले गीताको अध्यायमा भनिएको छ कि सबभन्दा सुरुमा त तपाईँले आफ्नो एनर्जीलाई रिकग्नाइज गर्नुहोस्। तपाईँ आत्मा हो, तपाईँ एनर्जी हो भन्ने कुरा रिकग्नाइज गर्नुहोस्। र दोस्रो कुरा, यात्राको क्रममा जसरी बागमती बागद्वारबाट बग्न थालेपछि, काठमाडौँ छिरेपछि बागमती धेरै फोहोर हुन्छन्, तर कोखाजोर मकवानपुर पुगेपछि फेरि बागमती आफ्नै प्रकारले सफा हुन्छन्। मानिसहरूको सत्सङ्गमा आइसकेपछि त नदी पनि फोहोर हुने रहेछन्। त्यसैले हामीले पनि अहिलेको समयमा, यो कलियुगको अँध्यारो समयमा मानिसहरूको सङ्गतमा यात्रामा निस्किँदाखेरि फोहोर हुने, काम, क्रोध, लोभ, मोह, अहङ्कार आउने जस्तो हुन्छ। तर त्यसलाई हामीले जसरी कम्प्युटरमा एन्टिभाइरस राखिन्छ, हामीले पनि एन्टिभाइरस अथवा ढाल राख्नुपर्दछ। के को ढाल? पोजिटिभिटीको ढाल राख्नुपर्छ। सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रताको ढाल राखेर हामीले दैनिक रूपमा अभ्यास गर्दै जाने भने impossible is nothing, simply I am possible, you are possible, I am possible, together everyone is possible. So म यहाँलाई निम्ता गर्दछु, नेतृत्व लिउँ, जीवनको नेतृत्व लिउँ, अगाडि बढौँ, आफू समृद्ध र आफ्नो देशलाई हामी सुखी र समृद्ध बनाउनको लागि समाजमा हामी अगाडि बढौँ। Let's take a leadership.